धन्यवाद कार्यक्रम सञ्चालन गर्नुभएको कुमार सरलाई। अन्नपूर्ण बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा आयोजित मायादेवी 6 बेथरीमा अवस्थित चौथो साधारण सभाका श्रद्धेय अध्यक्षज्यू, यसै साधारण सदस्यतामा उपस्थित हाम्रा मायादेवी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्षज्यू, विभिन्न संस्थाका हाम्रा अध्यक्षज्यूहरू, प्रगतिशील आमा समूहका अध्यक्षज्यू लगायत मञ्चमा उपस्थित सम्पूर्ण मायादेवी 6 देखि उपस्थित यस सहकारी संस्थाका सम्पूर्ण सेयर धनीज्यूहरूलाई म आफ्नो व्यक्तिगत र सम्पूर्ण मायादेवी गाउँपालिकाको तर्फबाट यस साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु। हुन त म क्षमा मागौँ कि के गरौँ, किनभने मैले कार्यक्रममा एकै दिनमा एकैचोटि साथीहरूले एकै समयमा कार्यक्रम राखिदिनुहुन्छ। उहाँले मलाई 11 बजे निम्तो दिनुभयो। त्यसभन्दा पहिला यही वडामा आज एउटै वडामा 3वटा सहकारीहरूको साधारण सभा सबैजनाले आफै तय गर्नुहुन्छ अनि प्रमुख अतिथिलाई टाइम माग्नुहुन्छ। अब यसो भन्दा नपुग्दाखेरि बडका प्रधान बैलबाट मलाई एकदमै गाह्रो, त्यस कारणले अन्यथा नलिनु होला। म ध्रुवनारायण चौधरी जहाँ पनि कुनै पनि कार्यक्रममा, चाहे जिल्लाको होस्, चाहे प्रदेशको होस्, चाहे गाउँपालिकाको होस्, म आफू जिम्मेवारी आफ्नो पदलाई पदीय जिम्मेवारीलाई एकदमै जिम्मेवारीको साथ, धेरै फोटो नखिच्दा पनि हुन्छ, त्यसरी नै भइहाल्छ। किनभने म धेरै एकदमै आफ्नो टाइमलाई एकदमै पेन्चुअल गर्छु है। म कुनै पनि ठाउँमा, चाहे जिल्लाहरूमा पनि प्रदेशहरूमा तपाईँले सोध्न सक्नुहुन्छ, ध्रुवनारायण चौधरी कुनै पनि कार्यक्रममा पेन्चुअल पाउँछ। र समय सम्बन्धित म त्यहाँ शिव के गरे हाम्रो पुरैनीको गरगट्टी स्कुलमा गर्नुभएको थियो, त्यहाँ म एकदमै ठिक के गरे 10 बजेर 59 मिनटमा म त्यहाँ ठिकै पुगेँ। त्यो साथीहरूलाई म त्यहीँ भनेको थिएँ, त्यही भएर त्यहाँ मैले कसैलाई देखेँ भने म तुरन्तै चाहिँ बेथरी यहाँहरूलाई दिनुभएको थियो। अनि यहाँ यसो फोन गर्दाखेरि जब त्यहाँको साथीहरूले के गरे अर्को पनि साधारण सभाको त्यो तिनाउ स्कुलमा गरेको छन्, म त्यहाँ हतार हतारमा छुट्याएर यसो हेरेँ, यहाँ 1.5 घन्टा ढिलो भइसकेछ। र धेरै कुरा नभनिकन अब हामी चाहन्छौँ कि मायादेवी गाउँपालिकामा पनि म्याडमले भने जस्तै गाउँपालिकाभित्रमा 40-42वटा सहकारीमध्ये अनियमित भएका हामीले सहकारीहरूलाई 3-4वटालाई त हामीले मायादेवी गाउँपालिकाले खारिज नै गरिसकेको छ। र गाउँपालिकाभित्रमा अझै पनि हामीलाई धेरै सहकारीहरू खारिज गर्नुपर्ने स्थितिमा छन्। दुई चारवटा सहकारीहरू एकदमै चाहिँ झोले छाप छन्। र उहाँ म्याडमले भने जस्तै हाम्रा गाउँपालिकाभित्रमा पनि धेरै 4-5 वर्षमा 4-5 वर्ष सुरुवात गरेका सहकारीहरू पनि अहिले धेरै अगाडि गएको अवस्थामा छन्। र अहिले यस संस्थाको पनि सहभागिताको कुरोहरू आएको छ। सहभागितामा जति हुनुपर्ने त्यति सहभागिता नभएको अथवा समय अब यहाँ समुदायको हिसाबले अन्य समुदायलाई पनि अब यसो हेर्दाखेरि त्यहाँको कार्यक्रममा यहाँको त्यो मिक्स हुँदाखेरि अरू राम्रो हुन्थ्यो कि, मेरो एउटा सुझावको रूपमा मैले भने, किनभने यो बेथरी भएको ठाउँ अलिकति मिक्स समुदाय भएको, पहाडिया, मधेसी, थारू, बनिया सबै मिक्स भएको समुदाय हो। एक त हाम्रो मायादेवी गाउँपालिका वडा नम्बर कि त 8 कि त 6 नै हो, अलिकति यहाँ बौद्धिक समाजहरू भएको ठाउँ। त्यस कारणले धेरै कुरा नभनिकन मायादेवी गाउँपालिकाले अहिले पनि यस आर्थिक वर्षको भर्खरै हाम्रो दसैँ तिहार दीपावली लगत्तै के गरे हाम्रो तिहारहरू खतम भएको छ। र अब तिहार लगत्तैपछि यस गाउँपालिकाको पुनः विकास निर्माणको कामहरू अथवा सहकारी लगायत शाखा शाखाका कामहरू हाम्रो अगाडि बढ्नेछन्। अब धेरै कुरा नभनिकन मलाई फेरि अहिले 2 बजे बुटोल जानु छ। पुनः यस कार्यक्रमको सफलताको कामना गर्दै आउने दिनहरूमा यस संस्थाले चालेका कदमहरू आउने दिनहरूमा यस संस्थालाई यस सेयर सदस्यहरू बढ्दै बढ्दै जाउन्। र विशेष गरी मेरो आग्रह के छ भने विगतको दिनहरूमा पनि यहाँ विद्यालय बेथरीमा चाहिँ धेरै ब्याङ्कहरू छन्। उहाँ ब्याङ्कका कर्मचारी पदाधिकारी हाम्रो पालिकामा उहाँहरूले अनुरोध गर्नुभएको थियो, धेरै हामीले लगानी गरेका छौँ र यसो ऋण लगुनी समयमा ब्याज बुझाउनुहोस् भन्दा उहाँहरूले चाहिँ कसले चाहिँ एउटा उस्काउने भड्काउने किसिमका त्यस्ता व्यक्तिहरू पनि को छ। अब हामीले पनि त्यसमा समाजमा त्यस्ता व्यक्तिहरूलाई पनि के हो यथार्थ हो भने अब हामीले कर्जा लिने अनि समयमा बुझाउँछु, आफ्नै सही हिसाब गर्ने अनि समयमा आफै नबुझाउने भन्ने खालको त्यस्तो प्रवृत्ति हामीले गराउनु हुँदैन। त्यस्ता किसिमका अगर जो त्यस्तो कोही गर्न खोजेको छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले सचेत गराउनुपर्छ, हामीले सचेत हुनुपर्छ, उहाँलाई सम्झाउनु बुझाउनुपर्छ। धेरै कुरा नभनिकन पुनः यस संस्थाले चालेको कदमको प्रति उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूबाट मलाई फेरि 2 बजे बुटवल जानुपर्नेछ। पुनः यहाँहरूबाट बिदा माग्दै म आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार।